हामी यही हो नि त हाम्रो के
एकदम दुःख भइरहेछ। यहाँ आएर पनि न लाइन छोड्नु, न घर जानु, न दर्शन गर्नु भइरहेछ मलाई त।
पब्लिक मान्छे आएर पुलिसलाई ठेलेर पुलिसलाई कुटुम।
3 देखि 4-5 घन्टाभित्रमा हामी दर्शन गरेर गइसक्थ्यौँ भने योचोटि धेरै भयो।
लाइफमा यत्रो वर्ष आयो हैन, फर्स्ट टाइम यस्तो भइराखेको छ।
हामी 3 बजेदेखिबाट बसेको, बल्ल यहाँ आइपुगेछु। कति घन्टा भयो तपाईँहरू आफै भन्नु त।
कोही बाक्सामा प्याक भएर आउँछन्, हामीले देखेका छौँ, मेरो छाती चर्किन्छ।
हम भारत इंडिया से आए, मोदी के शहर से।
आज शिवरात्रिको अवसरमा नेपाल, भारत लगायतका हिन्दू राष्ट्रहरूमा शिवरात्रिको अवसरमा विभिन्न शिव मन्दिरहरूमा चाहिँ भक्तजनहरुको भिड लाग्ने गर्दछ। त्यस्तै गरिकन नेपालको काठमाडौँमा स्थित पशुपतिनाथको मन्दिर परिसरभित्र एकदमै ठुलो भिडभाड रहेको अवस्था छ र बिहानैदेखि हामी रिपोर्टिङको क्रममा छौँ र बिहानैदेखि लगभग 4 बजेको सेरोफेरोदेखि चाहिँ भक्तजनहरुको भिडभाड रहेको अवस्था छ र यहाँ लाइनमा बसेर मन्दिर परिसरभित्र छिरेर चाहिँ पूजापाठको लागि मनोकांक्षा पुरा गर्नको लागि भक्तजनहरू आतुर भएको अवस्था छ। तर प्रशासनिक निकायहरूबाट व्यवस्थापनको चुस्त दुरुस्तता नपाएको हामीले महसुस गर्यौँ र बिचमा आफ्ना आसेपासेहरूलाई छिराउने र भोलिन्टियरको रूपमा खटिरहनुभएका साथीहरूले पनि आफ्ना आफन्तहरूलाई बिचबिचमा छिराएर आम नागरिकहरूको जुन मनोकांक्षा पुरा गर्न लाइनमा बसेर चाहिँ पूजापाठका लागि बसिरहनुभएका, बिहानदेखि बसिरहनुभएका भक्तजनहरू आक्रोशित अवस्थामा हामीले देख्यौँ र पायौँ। भाइ, कति बजेदेखि बसिरहनु भएको?
बिहान 8 बजेदेखि बसिरहेको छु।
हजुर, अनि निराहार हो कि के?
हजुर, निराहारै छु एकदमै।
अहिले 6 बजिसक्यो, अप्ठ्यारो महसुस भएको छैन?
त्यस्तो खास केही भएको छैन, भगवान्को शरणमा आइएछ, त्यसले गर्दा त्यस्तो केही
केही गुनासोहरू छ कि छैन?
त्यस्तो छैन, बरु बिचबिचमा लाइनमा घुसिरहेछन्। हामी बिहान 8 बजीदेखि आएर बसेको यस बेला भइसक्यो, अझ पनि पुगिएको छैन ठाउँमा। त्यसो भएर स्वयंसेवकहरूलाई चाहिँ त बिचमा मान्छेहरू नघुसाउनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
इंडिया में आकर देखना है बाबा धाम बैद्यनाथ यूपी में कैसे चलाता है, कैसे सिस्टम चलता है। हमने 6 बजे से लगा हुआ है, अभी तक जल नहीं, इतना दर्शन हुआ।
क्या क्या दिक्कत है?
दिक्कत पूछिए ना, कितना दिक्कत है। 6 बजे से लाइन एक जगह एक ही घंटा रहता है।
क्या बीच बीच में घुसाता है आदमी?
अब जाता नहीं है, लेकिन लाइन को चलना चाहिए ना, जितना व्यवस्था चलाता वाला था कुछ देखना 1 घंटे से एक ही जगह।
अब के हुनु नि, अब 10 बजेदेखि लाइन बसेको हामी अहिलेसम्म नि लाइन मिलाउँदा पनि अब हेर्नुहोस् न होइन, अब त नि अझै अब लाइन सरेकै छैन।
9-15 दिन बस्दा यति बेरसम्म यहाँ आइपुगेन लाइन भनेपछि होइन, अब कति घन्टा लाग्ने हो अझै होइन, थाहा छैन। मिनिमम पनि अझै 2-3 घन्टा लाग्छ होला।
कति बजेदेखि बसिरहनु भएको छ?
हामी 9:05मा एयरपोर्टबाट।
एयरपोर्टबाट बसिरहनु भएको छ। अहिले लगभग 6 बज्न लागिसक्यो, यत्रो लाइनमा उहाँदेखि सकस खेपेर यहाँसम्म आइसक्नु भएको छ। कस्तो अप्ठ्यारो महसुस भएको छैन?
धेरै धेरै महसुस छ। अहिले
यहाँ के प्रशासनिक रूपमा यहाँ लापरवाही भइरहेको हो कि किन यो
भएको? म्यानेजमेन्टको लापरवाही हो, किनभने प्रत्येक वर्ष हामीहरू आउँछौँ यहाँ, पोहोर पनि आएको थियौँ, परारको साल पनि आएको थियौँ, 3 देखि 4-5 घन्टाभित्रमा हामी दर्शन गरेर गइसक्थ्यौँ भने योचोटि धेरै भयो।
समस्या अहिलेको वर्षमा अत्यधिक देखियो सर। विगतका वर्षहरूमा प्रत्येक वर्ष हामीले शिवरात्रिको दर्शन गर्दा 2 देखि 3 घन्टाको समयमा हामी दर्शन गरिसक्थ्यौँ महादेवको। बिहान 9:15मा एयरपोर्टको गेटबाट लाइनमा बसेको हो। अब अहिलेसम्म पनि यो समयमा यो ठाउँमा छौँ। आफूले यो मूल्याङ्कन गर्नुहोला, यो कुरा सम्पूर्ण यो व्यवस्थापन समितिलाई सुनाइदिनु होला।
भनेपछि हामी
अर्को समस्या फेरि यो तपाईँको आफ्ना मान्छेहरूलाई छिराउने प्रवृत्ति पनि मैले यहाँ देखेँ। अब बाहिरबाट हामीलाई चाहिँ लाइनमा बस्नु भन्ने, अरूलाई चाहिँ भित्र लस्करै छिराइदिने गर्दा पनि अर्को समस्या देखियो सर।
हामी त बिहान 9 बजेदेखि हो होइन, एयरपोर्ट भन्दा नि उतैबाट बसेको हो। आजको त्यस्तो खासै सिस्टम छ जस्तो चाहिँ लागेन अहिलेसम्म। लाइफमा यत्रो वर्ष आयो होइन, फर्स्ट टाइम यस्तो भइराखेको छ। यस्तो सिस्टम अर्को वर्षदेखि नहोस्, व्रतालुहरूलाई एकदम गाह्रो हुन्छ होइन। कति वृद्धहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, थ्याच्च थ्याच्च बसिराख्नु भएको छ। पहिला पहिला त अब बुढाबुढी मान्छेलाई लगेर दर्शन गराउने सिस्टम थियो, यसपालि त्यस्तो केही पनि छैन। आगमदेखि यस्तो नहोस् भन्न चाहन्छु।
दिदी के भएको हो?
अब तपाईँले अहिले तपाईँ हाम्रो कुरा आउँदा चाहिँ तपाईँहरू किन चुप लाग भन्ने नि, किन भन्ने भन्नुहोस् न त। हामीले के गर्यौँ, अन्याय के गर्यौँ? हामी 10 बजेदेखि छिरेको मान्छे, यो हामीले भित्र जान पाउँदैन, हामी लाइनमा बस्यौँ, त्योभन्दा अपराध के गर्यौँ हामीले? हामी यही हो नि त हाम्रो के।
वास्तवमा यहाँ विवाद भइरहेछ होइन, यो के एकचोटि बताइदिनुहोस्।
वास्तवमा विवाद के भएको कारण भएको भने हामी बिहानदेखि नै हामी हिन्दू जागरणकोबाट आएको होइन, हामी यहाँनिर भोलिन्टियर गऱ्यौँ, त्यसपछि हाम्रो प्रोग्राम सकेपछि हामी लाइनमा बसेको, तर हामी यहाँ इन्ट्री त 10 बजीदेखि भएको हो नि त होइन। त्यसले गर्दाखेरि हामी सिधै यो हाम्रो कागजले गर्दाखेरि हामी सिधै जान पाउँदैन रहेछौँ, लाइन बसेर जाँदैछौँ क्या हामी, त्यति हो। त्यो अपराध भयो।
जान पनि सक्छौँ।
महाशिवरात्रि पर्व 2076 को अवसरमा देश विदेशबाट भगवान पशुपतिनाथको दर्शनार्थ पाल्नुहुने समस्त भक्तजनहरूमा पशुपति
कुनै रिस्क लिन सक्दैन होइन, उहाँलाई अब धकेल धाकल गरेर कुनै पनि होइन हामीसँग राइट छैन, उहाँलाई रिक्वेस्ट गर्ने हो, मान्नुहुन्न भने त हामी के नै गर्न सक्छौँ र है।
सुरक्षाकर्मीको सहायता लिएर चाहिँ यसलाई व्यवस्था
हामीले भनेको छौँ होइन, उहाँले के गर्नुहुन्छ उहाँलाई हामीले छोडेको छौँ, सुरक्षाकर्मीलाई हामीले बोलाएको छौँ होइन, उहाँले के गर्नुहुन्छ अब।
हजुर।
हस्, thank you.
व्यवस्थापन हामीलाई चाहिँ अहिले वर्ष निको लागेन, किनभने अलिकति लापरवाही भएको भयो, न चाँडो छ न केही छ, वास्ता व्यस्तै छैन। 6 बजीदेखि लाइनमा बसेका छौँ, अब लाइनै सर्दैन। पुलिसहरूले आफ्ना आफ्ना मान्छे च्यापेर लिएर हिँडिरहेका छन्, किन यसरी लिएर हिँड्नु भयो भने खोइ हामीलाई थाहा छैन, हामी चिन्दैनौँ, तपाईँहरू चिनेदेखि चिनेर निकाल्नु न भनेर भन्नुहुन्छ। हामीले भनेको टेरो लाउँदैन, पुलिसलाई टेरो लाउने, पुलिसको अब पास दिने, सडकका आफ्ना मान्छे हुल्ने, यो भएर अलिक चित्त बुझेको छैन।
भनेपछि यो लाइनको व्यवस्थापन, भक्तजनहरूको भिड व्यवस्थापनको लागि चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
छैनौँ हामी।
दिदी हजुर,
मेरो पनि त्यही हो, हामी एकै ठाउँ हो होइन। यस्तो एकदम दुःख भइरहेछ, यहाँ आएर पनि न लाइन छोड्नु न घर जानु न दर्शन गर्नु भइरहेछ मलाई त।
दिनभरि बसिया छ, फर्किनु पनि आत्माले मान्दैन, दर्शन गर्नु पनि पाइँदैन। अब राष्ट्रपति आयो भने राष्ट्रपतिलाई प्राथमिकता दिन परिहाल्यो, जनताको पिर छैन। अब एक घन्टा त राष्ट्रपतिले नै ओगट्नु भयो। हामी चाहिँ अब सबैको कल्याण होस्, देशमा सुशान्ति छाओस्, भ्रष्टाचार हटोस् होइन, सबै जनताले सुख शान्ति पाउन्, प्रभुको जय होस्, भगवान् शिवको जय होस्, भगवान्को दर्शन पाइयोस् भन्ने आशाले चाहिँ हामी आएका छौँ।
हजुर दिदीको चाहिँ के छ मनोकामना?
घर हाम्रो पनि त्यही हो, मनोकामना त्यही हो। अब शिवजी दर्शन गर्न आएको, सबैलाई राम्रो होस् भनेर
होइन, कसैले दुःखको फिल गर्न नपरोस्, दुःख चाहिँ नाश होस् भनेर आएको हामी।
हस्। 32 एमएल जति। त्यो पखाल्नु त्यो के अरे धुलो छ कि कस्तो के छ त्यसलाई पहिले यसमा।
हम भारत इंडिया से आए, मोदी के शहर से। 7 दिन से यहाँ पे हम शिव महापुराण चालू है, हमारे ग्रुप ने लाए वाला है।
यहाँ का जो इंतजाम है ना, यहाँ कैसा लग रहा है?
इंतजाम अच्छा है एकदम।
व्यवस्थापकीय भूमिकाको लागि खटिनु भएको यो महाशिवरात्रिको अवसरमा भक्तजनहरूको व्यवस्थापनको लागि जीवन विज्ञानको एउटा सङ्गठन होइन, सङ्गठनबाट आउनुभएका एकजना यहाँ हुनुहुन्छ। हजुरको शुभ नाम?
अर्पण फुयाल।
अर्पण फुयाल। र यो व्यवस्थापनको लागि चाहिँ तपाईँ कतिखेरदेखि खटिरहनु भएको छ?
म बिहान 3:30-4 बजीदेखि, अनि मेरो लिडर 2 जना 3 जना दाइ हुन्छ, बेलुका 12 बजीदेखि नै खटिरहनु भएको छ।
भनेपछि यहाँ अहिले हामीले विभिन्न भक्तजनहरूसँग पनि सोध्यौँ र उहाँहरू चाहिँ अब बिचबिचमा पुलिस प्रशासनले र यहाँ खटिनुभएका स्वयंसेवकहरूले पनि बिचबिचमा मान्छेहरू चाहिँ घुसाउने र हामीलाई चाहिँ बिहानदेखि नै एकदम सकस भइरहेछ र अहिलेसम्म पनि हामी पालामा पर्खिरहेछौँ भन्ने कुराहरू छ। यो व्यवस्थापन चाहिँ किन हुन नसकेको होला?
अब यस्तो यो के भन्दा पुलिसले छिरायो छिराएन हामीलाई थाहा भएन होइन। अब यो हाम्रो यो सङ्घ सङ्गठन यो संस्थाले चाहिँ के अब मान्छेलाई के भयो भन्दा बिहानदेखि बसिरहनु भएको छ नि त सबैजना, अनि बिहानदेखि बस्नु भएको छ, अब सबैले उयो गर्न नि पाउनु भएको छैन, दर्शन गर्न नि, अनि एकदम उभिएर उकुस मुकुस भएर कतिको त व्रत पनि छ होइन, अनि इरिटेट भित्रैबाट भएपछि चाहिँ अनि अलिअलि भन्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि अनि तपाईँ
अलिअलि त हाम्रो गल्ती पनि छ यहाँ अलिअलि भन्नाले कस्तो भन्दाखेरि अब यहाँ हाम्रो भोलिन्टियर सबै एकै ठाउँमा बसिरहन मिल्दैन, अनि पब्लिक मान्छे आएर पुलिसलाई ठेलेर पुलिसलाई कुटुम्ला जस्तो गरेर दुई चारजना छिरेको पनि देखाएको छौँ हामीले। अब त्यस्तोलाई के गर्नु, पुलिसलाई नै कुट्ला जस्तो गर्छ भने त हामीले के गर्न सकिन्छ र त्यसमा?
भनेपछि अब व्यवस्थापनको लागि तपाईँ फेरि रातभरि पनि खटिनुहुन्छ कि अब निश्चित समयको लागि मात्रै हो?
होइन, यहाँ अब जहिलेसम्म सकिँदैन हामी खट्ने नै छौँ यहाँ।
तपाईँहरू कस्तो हो? तपाईँहरूले पनि माग गर्नुपर्छ। हामीले पोहोरदेखि भनिरहेछ, लाइन गरेर बरु सिस्टम टिकटको सिस्टम गरेन बरु 15, 20, 50 कति लिन्छ बरु। त्यत्रो रातभरि त्यत्रो भागल गरेर।
रिपोर्टिङ गरौँ त।
हामी 3 बजेदेखिबाट बसेको, बल्ल यहाँ आइपुगेछु। कति घन्टा भयो तपाईँहरू आफै भन्नु त। हामी दिदीबहिनीहरू आफै खटिरहेछौँ लाइन मिलाउनलाई, बल्ल बल्ल पालो आयो।
भनेपछि भोलिन्टियरको रूपमा पनि स्वयंसेवक भएर खटिरहनु भएको छ।
स्वयंसेवक पनि गरिरहेको छु र त्यो अब सेवा नै धर्म हो भनेर गरिरहेको हो।
राम्रै छ यहाँ व्यवस्था, अलि राम्रै छ, बिचबिचमा कोही कोही त छिरिहाल्छ नै होइन।
हजुर हजुर, हस्, धन्यवाद।
ठिक।
हामीलाई मानव जीवनको वास्तविक कर्तव्य बोध गराउनको लागि आउनुभएको हो। यो अर्थमा नै वास्तवमा शिवरात्रि भनेर मनाइने गरिन्छ। र आज हामीले यहाँ आध्यात्मिक चित्र प्रदर्शनी लगाउनुको अर्थ पनि यही नै रहेको छ। एकैछिन भए पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाल निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यथार्थताको बोध गरोस् भनेर नै आज यो चित्र प्रदर्शनीको आयोजना गरिएको हो। यसमा आध्यात्मिक चित्र प्रदर्शनी अर्थात् स्वयंको बारेमा अध्ययन गर्ने कला, जसलाई नै भनिन्छ आध्यात्मिक ज्ञान भनेर, जसमा विशेष गरेर हामी को हौँ, कहाँबाट आयौँ र किन आएका छौँ भन्ने विषयमा बताउन खोजिएको छ भने साथसाथै विशेष 12 ज्योतिर्लिङ्गमको पनि यहाँ प्रदर्शन गरिएको छ।
कुन्ती शर्मा, कुन्ती शर्मा, आप जहाँ कहीं भी है कृपया खोज खबर शिविर पे संपर्क कीजिए।
विकट ठाउँमा गएर हेर्नुहोस्, स्कुलमा फिस तिर्न पैसा नभएर, कापी किन्न पैसा नभएर यहाँ भागेर आएर खलासी बस्छन्। 2-4 वर्षपछि अलिक ठुला हुन्छन्, पासपोर्ट बनाएर फेरि विदेश जान्छन्, त्यहाँ पनि सुख शान्ति छैन। कोही बाक्सामा प्याक भएर आउँछन्, हामीले देखेका छौँ। मेरो छाती चर्किन्छ।
बागडोल ललितपुरबाट आउनुभएका फगुनी महरा।